है, सिम्पल प्रेजेन्ट टेन्समा मात्रै हामीले कतिवटा सूत्र हुन सक्छ, स्ट्रक्चर्स। एउटा त सिम्पल प्रेजेन्ट टेन्स भनेको के हो? What is simple present tense? यसलाई हामीले सामान्य वर्तमान काल, हिजो हजुरहरूले लेखिसक्नु भएको छ। सिम्पल प्रेजेन्ट टेन्स भन्नाले सामान्य वर्तमान काल। यस अन्तर्गत एउटा हामीले subject plus V1 V5 plus object, subject plus V1 V5 plus object. Okay, सब्जेक्टमा के के कुराहरू, कस्ता कस्ता वर्डहरू आउँछ? I, we, you, they, he, she, it, this, that, these, those, यी वर्डहरू आउँछ।
Me,
जस्तो यसले कुनै काम कसैले गर्छ वा कुनै काम हुन्छ भन्ने अर्थ लाग्छ। Subject plus V1 V5 plus अब्जेक्टले। हुँदैन भन्दा के भन्छौँ हामीले? हुँदैन, हुँदैन। जस्तो हुन्छ भन्दा हामीले भी वानबाट भी फाइभ, सब्जेक्ट जस्तो भी वान भी फाइभ, भी वानबाट हामीले भी फाइभ बनाउनु पर्यो भने, भी वानबाट भी फाइभ बनाउनु पर्यो भने हामीले के गर्छौँ? सामान्यतया एस वा इएस थप्छौँ हो। जस्तो जिओ गोबाट जिओइएस गोज। यसमा सुरुमा सब्जेक्ट, त्यसपछि के हुन्छ? भी वान भी फाइभ, त्यसपछि के हुन्छ? अब्जेक्ट। यो ओन्ली अफर्मेटिभ हो है। यो के हो? यो अफर्मेटिभमा subject plus V1 V5 plus अब्जेक्टले हुन्छ भन्ने जनाउँछ। This is affirmative only, affirmative. अब यो सिम्पल प्रेजेन्ट टेन्सलाई हामीले पाँच प्रकारमा हामीले चेन्ज गर्न सक्छौँ। Five types of sentences, right? पाँच प्रकारको वाक्य बनाउन सक्छौँ। सुरुमा यहाँ सब्जेक्ट, त्यसपछि भी वान भी फाइभ, त्यसपछि हामीले के राख्नु पर्यो? अब्जेक्ट अथवा अदर वर्ड्स राख्नु पर्यो। फर इक्जाम्पल, जस्तो कोही व्यक्ति कहीँ जान्छ, जस्तो ऊ स्कुल जान्छ भन्नु पर्यो। ऊ स्कुल जान्छ भन्दा के हुन्छ? ऊ भन्दा ही, जान्छ भन्दा गोज, अब्जेक्टको ठाउँमा टु स्कुल। यसलाई हामीले अदर वर्ड्स भन्ने पनि गर्छौँ। He goes to school, ऊ स्कुल जान्छ, right? He goes to school. अब जान्न भन्दा के भन्ने हामी? नेगेटिभमा के हुन्छ होला? Subject plus don't or doesn't plus V1 plus object गर्नुपर्छ हामीले। ऊ स्कुल जान्छ भन्दा he subject, after that goes to school हुन्छ भने तिनीहरू स्कुल जान्छन् भन्दा हामीले के भन्छौँ? तिनीहरू स्कुल जान्छन्, तिनीहरू स्कुल जान्छन्, तिनीहरू स्कुल जान्छन् भन्दा हिलाई हामीले देमा चेन्ज गर्छौँ। जान्छन् भन्दा they go to school, तिनीहरू स्कुल जान्छन्। यसरी तिनीहरू भन्दा दे, जान्छन् गो स्कुल, यसलाई हामीले अन्त्यमा लिन्छौँ, they go to school. यसो भए भर्ब वानको प्रयोग हामीले कुन कुन सब्जेक्टसँग गर्छौँ? भर्ब वानको प्रयोग कुन कुन
Plural subject, plural.
I, we, you, they.
They.
I, we,
We, you,
you, they.
They.
I means म, वी हामी, you भनेको तिमी, तपाईँ, र दे तिनीहरू, र प्लुरल सब्जेक्ट, र प्लुरल सब्जेक्टसँग हामीले के गर्छौँ? Verb one. Verb one, verb वानको negative don't plus verb one. Negative बनाउनु पर्यो भने हामीले don't plus verb वानको प्रयोग। अब भर्ब फाइभको प्रयोग he, C, It र
It. Singular subject.
Singular सब्जेक्टसँग हामीले भर्ब फाइभको प्रयोग गर्छौँ। र यो भर्ब वान भर्ब फाइभ दुवैले कुनै काम हुन्छ भन्ने जनाउँछ। जस्तो आइसँग, जस्तो म कुनै काम गर्छु भन्नु पर्यो है, जस्तो म अङ्ग्रेजी सिक्छु, म अङ्ग्रेजी सिक्छु भन्नु पर्यो भने सब्जेक्टमा के लाग्छ? सब्जेक्ट I सिक्छु भन्दा लर्न भन्ने कि learns? I learn, I learn English.
English.
म अङ्ग्रेजी सिक्छु, लर्न भयो किनकि जस्तो हामीले यो मध्ये पनि भर्ब वानमा लर्न हुन्छ, LEARN learn. Verb फाइभमा यसको LEARNS learns.
Learn.
Learn, verb one learns, verb five है। अब हामीले कुन अवस्थामा लर्न गर्ने, कुन अवस्थामा लर्न्स गर्ने त? आईसँग हामीले I learn English भन्नु पर्यो। अब हीबाट बनाउनु पर्यो भने?
He learns.
हीसँग हामीले उसले अङ्ग्रेजी सिक्छ भन्दा he learns English. Verb वानले पनि कसैले कुनै काम गर्छ भन्ने जनाउँछ, भर्ब फाइभले पनि कुनै काम गर्छ या हुन्छ भन्ने जनाउँछ। सो म अङ्ग्रेजी सिक्छु, I learn English. उसले अङ्ग्रेजी सिक्छ, he LEARNS learns. किनकि he, she, it र सिङ्गुलर सब्जेक्टसँग हामीले we should use what? Verb five. हामीले भर्ब फाइभ युज गर्नु पऱ्यो। यसो म्युटमा बस्नु होला हजुर, आवश्यकता अनुसार अनम्युट गर्नु होला। त्यसै गरी अब पालो वीमा जाउँ ल। हामी अङ्ग्रेजी सिक्छौँ। हामी अङ्ग्रेजी सिक्छौँ भन्दा we learn English. हामी अङ्ग्रेजी सिक्छौँ भन्दा we learn English. ल, अब हजुरहरूले अनम्युट गर्न सक्नुहुन्छ, वान अफ you, एकजनाले। ल विमला म्याम, विमला लामा। ल, यसै गरी हजुरले अब सीबाट बनाउँदा के हुन्छ होला? We learn English, हामी अङ्ग्रेजी सिक्छौँ। उनले अङ्ग्रेजी सिक्छिन् भन्दा हामीले what do you say?
Sir, म त आज त
सरी?
थोरै बिजी छु सर।
हस् हस्, ल, we learn English, हामी अङ्ग्रेजी सिक्छौँ। ल, अरू एकजना बोल्नु होला, ल प्लिज। अब वीबाट बनाउँदा हामीले we learn English भयो भने अब सीबाट बनाउँदा के हुन्छ ल? उनले अङ्ग्रेजी सिक्छिन्।
She learns English.
Learns English हुन्छ है।
Learns
learns English.
English.
उनले अङ्ग्रेजी सिक्छिन् भन्दाखेरि सीसँग हामीले भर्ब फाइभ लाग्ने भएकोले she learns English हुन्छ। अब युसँग के हुन्छ होला? You learn English कि you learns English?
You learn English.
You learn English, तपाईँ अङ्ग्रेजी सिक्नुहुन्छ। यसले अङ्ग्रेजी सिक्छ, it
It learns
learns English. तिनीहरूले अङ्ग्रेजी सिक्छन्।
They learn English.
They learn English. तिनीहरूले अङ्ग्रेजी सिक्छन्। त्यसै गरी अब प्लुरल सब्जेक्ट छ, जस्तो स्टुडेन्ट्स भन्दा के हुन्छ? Students
learn
learn English है। Students learn English.
Learn English.
विद्यार्थीहरूले अङ्ग्रेजी सिक्छन्। ल, जस्तो हामीले अब लर्न, लर्न्स पछि जस्तो अर्को कुनै भर्ब, जस्तो SPEAK, speak र स्पिक्समा छुट्याउनु पर्यो भने, स्पिक र स्पिक्सबाट छुट्याएर बनाउनु पर्यो भने हामीले, ल दिपा राणा, हजुरले अनम्युट गर्नुहोस् ल, दिपा राणा। ल, आईसँग के हुन्छ होला? I speak or speak or English, के हुन्छ होला म्याम?
आईसँग भवन हुन्छ, I speak.
I speak English, right? I English.
English, yes.
म अङ्ग्रेजी बोल्छु।
सिक्छु। बोल्छु।
बोल्छु, बोल्छु।
बोल्छु।
यो अफर्मेटिभ भयो हो। अब हामीले नेगेटिभ भन्नु पर्यो भने के हुन्छ होला यसको नेगेटिभ? म बोल्दिनँ भन्नु पर्यो। ल, स्पिक भनेको त बोल्छु भयो। I speak English, म बोल्छु है। बोल्दिनँ भन्नु पर्यो भने के गर्ने?
सब्जेक्ट प्लस कसरी राख्नुपर्छ? Subject plus do plus does plus.
हो, यदि भर्ब वान छ भने चाहिँ योसँग के हुन्छ? भर्ब वान हुन्छ कि don't plus verb one? जस्तो he, she, it र सिङ्गुलर सब्जेक्टसँग भर्ब फाइभ या doesn't plus verb one, negative बनाउँदा डजन्ट प्लस भर्ब वान। ल, अब के हुन्छ होला I speak इङ्ग्लिसको?
I speak English भनेपछि आई, अब अर्को चाहिँ I don't speak English.
I don't speak English हुन्छ। I don't, म इङ्ग्लिस बोल्दिनँ, I don't speak English.
English.
है, यसरी don't speak भनेको अब के हुन्छ? I speak English, म इङ्ग्लिस बोल्छु। I don't speak English भनेको म इङ्ग्लिस बोल्दिनँ। म काठमाडौँ जान्छु भन्दा के भन्ने?
I go to Kathmandu.
I go to Kathmandu, म काठमाडौँ जान्न।
I don't go to Kathmandu हुन्न?
I don't go to Kathmandu भन्ने। Verb one र don't plus verb वानको युज हुन्छ। अफर्मेटिभमा verb one, negative don't plus verb one हुन्छ है।
Don't.
जस्तो अब हामीले उसले अङ्ग्रेजी बोल्छ भन्दा के भन्ने म्याम? उसले अङ्ग्रेजी बोल्छ।
He speak English.
He speak भन्ने हो।
स्पिक्स छैन, भर्ब फाइभ होइन र?
स्पिक भन्नु भएन हामीले, भर्ब फाइभ स्पिक्स भयो त। उसले अङ्ग्रेजी बोल्छ, he
speak.
Speak होइन, स्पिक्स।
स्पिक्स, यस।
स्पिक्स
त्यही भनेको।
He, C, it र सिङ्गुलर सब्जेक्टसँग त भर्ब फाइभ र डजन्ट प्लस भर्ब वान हुन्छ। उसले अङ्ग्रेजी बोल्छ। अब उसले अङ्ग्रेजी बोल्दैन।
He does not speak English.
हो, he doesn't speak English. उसले अङ्ग्रेजी बोल्दैन। He doesn't
speak English.
English. यसरी डजन्ट स्पिक गर्नु पर्यो हामी। बोल्दैन भन्दा डजन्ट स्पिक गर्नु पर्यो, राइट? बोल्दैन।
यस।
है त। ल, अब हामीले सक्छौँ। अफर्मेटिभबाट सेन्टेन्स बनाउन गाह्रो भएन। यसको नेगेटिभको स्ट्रक्चर के हुन्छ होला?
नेगेटिभको चाहिँ subject plus do plus does plus not plus verb one plus object हो।
हो, सिधै यस्तो गर्दा पनि हुन्छ। सिम्पल प्रेजेन्टको नेगेटिभमा हामीले सब्जेक्ट प्लस don't गर्ने, त्यसपछि डजन्ट गर्ने, plus verb one plus object अनि फुल स्टप। यसले कुनै काम हुँदैन वा कसैले कुनै काम गर्दैन भन्ने जनाउँछ। अब हुँदैन वा गर्दैन। अब हजुरहरूले यसलाई हामीले अरू एक्जाम्पल नभए पनि यो चाहिँ हामीले यसलाई चाहिँ हामीले सम्झिराख्नु पर्यो है। नम्बर 2, आइआई नम्बर भन्नु पर्यो यसलाई। नेगेटिभको स्ट्रक्चर, सिम्पल प्रेजेन्ट टेन्सको नेगेटिभ। कुनै काम हुँदैन वा कसैले कुनै काम गर्दैन
गर्दैन भने
भन्नु पर्यो भने don't, doesn't गर्दा हुन्छ। हुन त do does not गर्दा पनि हुन्छ, बट हामीले don't, doesn't plus V1 plus object गर्न सक्छौँ है त। यसमा पनि सुरुमा के आउँदो रहेछ? सब्जेक्ट, त्यसपछि डन्ट र डजन्टमा एउटा, त्यसपछि के आउँदो रहेछ? भर्ब वान, के आउँछ?
भवन
अब्जेक्ट आउँछ। सुरुमा सब्जेक्ट राख्ने, त्यसपछि डन्ट र डजन्टमा एउटा राख्नु पर्यो, त्यसपछि भर्ब वान, त्यसपछि अब्जेक्ट राख्यो भने यसले हुँदैन वा कसैले कुनै काम गर्दैन भन्ने अर्थ लाग्छ। यसमा भर्ब फाइभ हुँदैन, यसमा जम्मै भर्ब वान मात्रै आउँछ। के आउँछ यहाँ? भर्ब वान है। जस्तो PLAY play भनेको खेल्नु भन्यो भने यो भर्ब वान हुन्छ नि, होइन र? PLAY play, खेल्नु, खेल्नु। जस्तो एउटा कुनै वाक्य बनाउनु पर्यो, विद्यार्थीहरूले फुटबल खेल्दैनन् भन्नु पर्यो। ल, विद्यार्थीहरूले फुटबल खेल्दैनन् भन्नु पर्यो। यस्तो खालको वाक्यहरू, कुनै काम कसैले गर्दैन वा कुनै काम हुँदैन भन्नु पर्यो। ल, विद्यार्थीहरू भनेपछि विद्यार्थीहरूलाई इङ्ग्लिसमा के भन्छ? काम गर्ने व्यक्ति, subject, student, right?
Student.
Student. Students पछि अब हामी सेकेन्ड स्टेपमा जानु पर्यो। के होला? स्टुडेन्ट्स भनेपछि सिङ्गुलर कि प्लुरल?
सिङ्गुलर। एसआइएस त बेसी त प्लुरल हो क्या?
एसवाइएस आएपछि plural. Then don't or doesn't?
Students doesn't
Doesn't, students होइन।
doesn't play Football.
Doesn't होइन, डन्ट हो।
Don't, student don't play football.
Students don't play football. अब हामीलाई यो प्ले फुटबल भन्न गाह्रो भएन। अब यो वाक्य यसपछि पुरा भयो, तर हामीलाई कन्फ्युजन कहाँनिर भयो? डन्ट गर्ने कि डजन्ट गर्ने?
यस।
या, अब कस्तो अवस्थामा डन्ट गर्ने, कस्तो अवस्थामा डजन्ट गर्ने होला?
सिङ्गुलर र प्लुरल। सिङ्गुलर हुँदाखेरि चाहिँ डन्ट होइन, अहिले प्लुरल हुँदा चाहिँ don't, singular हुँदा चाहिँ डजन्ट।
डजन्ट हो। I, we, you, they र प्लुरलसँग डन्ट। अब यो डन्टलाई हामीले बुझ्न पर्यो, कुन कुनसँग डन्ट लाग्छ होला? I, we, you, they र प्लुरल subject. I, we, you, they र प्लुरल सब्जेक्टसँग डन्ट लगाउनु पर्यो। अनि डजन्ट कस्तो अवस्थामा? He, she, It र Singular.
He, she, it. He, she, it. Singular सब्जेक्टसँग verb five डजको प्रयोग गरिन्छ हो।
हो। हो, पहिला यसरी बुझ्नु, सिङ्गुलर सब्जेक्ट र प्लुरल सब्जेक्ट बुझ्नु पर्यो हामीले। सिङ्गुलर सब्जेक्टसँग डजन्ट, प्लुरल सब्जेक्टसँग डन्ट गर्ने हो। र अरू यो मात्रै होइन, सिङ्गुलर र प्लुरल मात्रै होइन, he, C इटसँग पनि डजन्ट हुन्छ। सिङ्गुलर सब्जेक्टसँग मात्रै होइन, he, C इटसँग पनि डजन्ट, he, C it पनि सिङ्गुलर हो। त्यसरी प्लुरल सब्जेक्टसँग मात्रै होइन डन्ट, कहिलेकाहीँ आई र यु त सिङ्गुलर पनि त हुनसक्छ होइन? आई भनेको त एकजनालाई बुझिन्छ नि त। आई भनेको, म भनेको त एकजना व्यक्ति भयो है। यु भनेको पनि कहिलेकाहीँ एकजना व्यक्ति हुनसक्छ, सिङ्गुलर हुनसक्छ, त्योसँग पनि हामीले डन्ट गर्नुपर्छ। ल, यसरी विद्यार्थीहरूले फुटबल खेल्दैनन् भन्दा हामीले के भन्यौँ? Students don't play Play football.
Don't play football. Play football.
जस्तै उसले मलाई सहयोग, कुनै काम हुँदैन, उसले मलाई सहयोग गर्दैन। ल म्याम, उसले भनेपछि उसले भनेको के हो?
उस भनेको he.
He, she, it, I, you, they. उसले भनेको he हो है, he भयो।
Yes, he.
Ah.
He He doesn't help me.
Doesn't. Good. He doesn't
Help me.
He doesn't HELP help me भन्नु।
Me.
उसले मलाई सहयोग गर्दैन, कुनै काम हुँदैन।
Yes.
यसरी subject plus don't, doesn't plus V1 plus object. कुनै काम हुँदैन वा कसैले कुनै काम गर्दैन भन्दा यो हुन्छ।
Yes, sir. Yes, sir.
ल, अब अर्को गरौँ है। ल, अर्को ल। केटीहरूको लामो कपाल छैन। केटीहरूको लामो कपाल छैन।
Girls.
Girls, good. GIRL.
Girls.
Girls, don't हुन्छ।
Girls. Girls has हुन्छ, hasn't हो के हो कि?
त्यसो होइन। Hasn't भयो।
प्लुरलसँग, ए प्लुरलसँग त ऊ लाग्छ नि त। Yes.
केटीहरूको लामो कपाल।
गर्ल्स अनि don't.
Don't हेर्नु न, प्लुरलसँग त डन्ट गर्ने हो त। प्लुरल।
Yes.
Girls भनेपछि plural, girls don't.
Girls don't.
Don't.
Don't long hair.
Have खै त, have verb one चाहियो त।
Girls don't have long
Long hair, long hair.
Long hair.
केटीहरूको लामो कपाल छैन भन्दा Girls don't have
कपाल छैन। Girls don't have long
long hair. केटीहरूको लामो कपाल छैन। सकिन्छ होला नेगेटिभ बनाउन?
Yes, sir.
आज पानी पर्दैन बनाउनुहोस् ल। पानी पर्दैन, आज पानी पर्दैन।
Today is not raining.
आज पानी पर्दैन।
Today.
होइन, टुडे होइन, इट हो।
Today it a it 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 don't.
It. कहाँ डन्ट हुन्छ? इट चाहिँ यहाँ माथि छ। He, C, it र singular subject.
It doesn't.
It Doesn't, good.
Doesn't.
It doesn't
Raining today.
Raining कहाँ हो? Rain.
Rain today.
Today. It doesn't rain today.
Today.
आज पानी पर्दैन हो।
Doesn't rain.
It Doesn't rain today.
पर्दैन। Today. It doesn't rain today.
Rain today. उसले झुटो बोल्दैन। उसले झुटो बोल्दैन।
अनि his, उस भनेपछि चाहिँ he भयो होइन सर?
He भइहाल्यो।
सिङ्गुलर सब्जेक्टसँग doesn't. He doesn't.
Doesn't, good. He doesn't
Speak.
Tell a lie.
A, he doesn't tell a lie.
He doesn't Tell a lie.
झुटो बोल्दैन।
उसले झुटो बोल्दैन। म चिया पिउँदिनँ। कसैले कुनै काम गर्दैन, कसैले कुनै काम गर्दैन भन्दाखेरि म चिया पिउँदिनँ त बनाउनुहोस् यसलाई।
I.
म चिया पिउँदिनँ। म भनेपछि त आई भइहाल्यो त, होइन र?
I
I.
I don't drink tea.
Good. I don't
Drink
भन्दा DRINK drink, verb one tea.
Tea.
Okay, म चिया पिउँदिनँ।
पिउँदिनँ।
हो, यसरी हामीले नेगेटिभ भयो है त। ल, thank you ma'am, thank you so much.
Thank you, sir.
हस्। ल सबिना म्याम, सबिना श्रेष्ठ। अब हामी इन्ट्रोगेटिभमा जाउँ। यति भएपछि हामी लगभग यो नेगेटिभ बाट हामीले सेन्टेन्स बनाउन सकिहाल्छौँ। ल Sabina Shrestha, are you free?
Yes, sir.
Yes, हामी अहिले सिम्पल प्रेजेन्ट टेन्समा छौँ, राइट? यसलाई नेपालीमा के भनिन्छ? सामान्य
सामान्य वर्तमान
वर्तमान काल। यो हामीले हिजो लेखिसकेको पनि छौँ। सामान्य वर्तमान कालको अब 3 नम्बरमा कुन सेन्टेन्स? INT इन्ट्रोगेटिभ।
Interrogative.
यसको स्ट्रक्चर के होला? पहिला हामी के राख्छौँ होला? ल, यसको स्ट्रक्चर do does सुरुमा आउँछ, अनि के हुन्छ होला?
Do does.
Do does plus subject plus V1 plus object, question mark. कसैले कुनै काम गर्छ वा कुनै काम हुन्छ भन्नु पर्यो भने यो स्ट्रक्चर युज गर्नुपर्छ हामीले। हो, यो स्ट्रक्चर हामीले सम्झिनै पर्ने स्ट्रक्चर, सिम्पल प्रेजेन्ट टेन्सको structure do does plus subject plus V1 plus object. पहिला के हुँदो रहेछ? Do does, त्यसपछि के आउँदो रहेछ? सब्जेक्ट, त्यसपछि के आउँदो रहेछ? V1, त्यसपछि के आउँदो रहेछ? अब्जेक्ट।
Object.
है, यहाँ के लाग्दो रहेछ? डु वा डज, राइट? ल, डुको प्रयोग कुन कुन सब्जेक्टसँग गर्ने हामीले? डुको प्रयोग कुन कुन?
I, we,
I, we, I, we, you, they र plural subject.
you, Plural subject.
I, we, you, they र प्लुरल सब्जेक्ट, यो हामीले ख्याल गर्नु। अब डजको प्रयोग कुनसँग गर्ने?
He, she, it र singular.
He, she, it र
Singular subject.
सब्जेक्टसँग हामीले डजको प्रयोग गर्ने। यति हो नियम। यहाँ खासै त्यति धेरै सम्झिनु पर्ने नियम छ त छैन। अब हामीले यो त क्वेसन भयो है, do does plus, do does plus अब के छ यहाँ? सब्जेक्ट आउनु पर्यो, त्यसपछि भर्ब वान लाग्न पर्यो, त्यसपछि अब्जेक्ट अथवा अदर वर्ड्स आएर यो वाक्य पुरा हुनु पर्यो है। हामीले यो यतिवटा सिँढीहरू पार गऱ्यौँ भने अनि यो सेन्टेन्स पुरा हुन्छ। जस्तो हामीले भन्छौँ नि, जस्तो ऊ यहाँ आउँछ, ल ऊ यहाँ आउँछ भन्नु पर्यो।
Does he come? Does he come here?
अब ऊ भन्ने बित्तिकै हामीले ऊ भनेको त ही हो, सो हामीले यहाँ के गर्नु पर्यो? डज he भइहाल्यो है। डज he, do डजमा he भन्ने बित्तिकै डज, ऊ भन्ने बित्तिकै डज लाग्यो, के अरे ही लाग्यो। ऊ भनेको ही छ नि, ही भन्ने बित्तिकै हामीले डजबाट सुरु गर्नु पर्यो। डज, डज he के हुन्छ म्याम? कम
Here.
Here, ऊ यहाँ आउँछ। Does he come here? यसरी do does plus subject plus verb one plus object भनेको यही हो।
Object.
ऊ यहाँ आउँछ। ल अर्को है त, पानी पर्नुलाई के भन्छ इङ्ग्लिसमा? RAIN rain हो।
Rain.
RAIN rain भनेको
पानी पर्नु।
पानी पर्नु। आज पानी पर्छ।
कुनै काम हुन्छ भनेर क्वेसन गर्ने हो कि कसैले कुनै काम गर्छ वा कुनै काम हुन्छ भनेर क्वेसन गर्नु पर्यो। अथवा के आज पानी पर्छ कसरी भन्ने?
Does it rain today?
हो, अब हामीले इट लगाउनु पर्यो। डज it भन्नु पर्यो है। डज, do does चाहियो, इट चाहियो। पानी पर्नुलाई रेन, अब्जेक्टको स्थानमा today. Does it rain today? हुन त टुडे अब्जेक्ट होइन, but in place of object today is used. ल एउटा म्याम हजुरले आफूले छान्नुहोस् एउटा भर्ब। ल एउटा छान्नुहोस् त ल भर्ब। ल ड्रिङ्क छान्नुहोस्, सपोज DRINK drink छान्नुहोस् है। ल ड्रिङ्क माने के हो म्याम?
पिउनु।
गुड। DRINK एउटा भर्ब वान। ड्रिङ्क मिन्स पिउनु। ड्रिङ्क मिन्स
पिउनु।
ल ड्रिङ्क मिन्स पिउनु। जस्तो हामीले तिमीले रक्सी पिउँछौ भन्नु पर्यो। के तिमीले रक्सी पिउँछौ क्वेसन सोध्नु पर्यो। तिमीले रक्सी पिउँछौ, पिउँछौ कि पिउँदैनौ?
Do you drink alcohol?
हो। अब यहाँ तिमीले, पहिले त हामीले सब्जेक्टलाई हेर्नु पर्यो, राइट? हामीले कुन सब्जेक्ट युज गर्दैछौँ? तिमी भन्ने सब्जेक्ट युज गर्दैछौँ। अब हामीले डु गर्ने कि डज गर्ने? तिमी भन्ने बित्तिकै हामीले कहिले पनि हामीले डज you भन्नु हुँदैन। हामीले के भन्नु पर्यो? Do you, right? तिमीले भन्ने बित्तिकै डु गर्ने कि डज गर्ने भन्दा ए do I we you भन्यो नि त। त्यस कारणले हामीले do you drink ALCOHOL alcohol यसरी भन्नु पर्यो। Do you drink alcohol? ल म्याम, अब अर्को सेन्टेन्स के होला? यसैलाई बनाउन सक्छौँ हामीले। IV number NEGINT, negative interrogative. यसमा के गर्ने? डुलाई don't गरिदिने, डजलाई डजन्ट है त।
Doesn't.
अनि यहाँ यसले कसैले कुनै काम गर्दैन वा कुनै काम हुँदैन भनेर क्वेसन गर्नु पर्यो भने यो के भइहाल्छ? नेगेटिभ इन्ट्रोगेटिभ भइहाल्छ। मतलब यहाँ के हुँदो रहेछ? एउटा डन्ट, अर्को
डजन्ट
है। कसैले कुनै काम गर्दैन भन्नु पर्यो भने यो नेगेटिभ इन्ट्रोगेटिभ भइहाल्छ। जस्तो तिमीले रक्सी पिउँदैनौ भन्नु पर्यो। अब के हुन्छ होला? डन्ट भन्ने कि doesn't?
Don't you drink alcohol?
Good. Don't गर्ने यहाँ डन्ट, तिमीले भन्दा you, don't you drink ALCOHOL alcohol भन्नु पर्यो। यसरी तिमीले रक्सी पिउँदैनौ यस्तो हुन्छ। जस्तो सीता स्कुल जान्नन् भन्नु पर्यो ल। सीता स्कुल जान्निन् भन्दा कसरी भन्ने होला? सीता
Doesn't Sita go to school?
Good. Sita school के भन्छ? जान्नन् अथवा जान्निन् के भन्छौँ हामी? जाँदैनिन् भनौँ न। सीता स्कुल जाँदैनिन् भन्नु पर्यो भने यो चाहिँ नेगेटिभ इन्ट्रोगेटिभ हुन्छ। अब हामीले गोबाट बनाउनु पर्ने हुन्छ है। यस्तो अवस्थामा सब्जेक्ट के भयो? सीता। यो सुरुमा छ सीता। अब सब्जेक्टमा हामीले सीता राखिहाल्नु पर्यो। अब सीता भनेको सिङ्गुलर सब्जेक्टमा पर्यो, राइट? सिङ्गुलर सब्जेक्ट सिङ्गुलर नाउनमा पर्यो। अब हामीले डजन्ट भन्नु पर्यो। यहाँ डजन्ट लगाइहाल्ने, डजन्ट लगाउनु पर्यो। सीता सब्जेक्ट, डजन्ट सीता। अब भर्ब वान लगाउनु पर्यो, go to
Go to school.
Doesn't Sita go to school भन्ने।
Go to school.
ल म्याम, अरू कुनै भर्ब? तपाईँ पङ्खा किन्नुहुन्न यस्तो हुन्छ नि, किन्नुलाई के भन्छ? बियुआई बाई भन्छ।
Buy. Yes, B U Y buy.
जस्तो तपाईँले अरू सबैले पङ्खा किन्छन्, तपाईँले पङ्खा
Don't you buy a fan?
Yeah good. तपाईँले पङ्खा किन्नु हुन्न भन्नु पर्यो भने किन्नु क्रिया चाहियो पहिले, बियुआई बाई। के भन्ने? डन्ट भन्ने कि डजन्ट?
Don't. Don't नै हुन्छ सर।
अब यहाँ I, we, you, they र प्लुरल सब्जेक्ट भनेको छ, यहाँ स्वतः डन्ट लाग्छ है, डन्ट। अब सब्जेक्ट यहाँ सुरुमा छ तपाईँ, तपाईँ भन्नाले हामी के बुझ्छौँ? You.
You.
Yeah, don't you किन्नुलाई के भन्छ? बियुवाई।
Buy.
By, अब्जेक्टमा a Fan.
A pen.
यसरी हामीले don't you buy a भयो, तपाईँ पङ्खा किन्नुहुन्न भन्ने भयो है त।
Buy a
ल, thank you ma'am, thank you so much. ल, Til Kumari ma'am, please you can unmute. Til Kumari ma'am.
Good evening, sir.
ल, गुड इभिनिङ म्याम। अब नेक्स्ट अर्को सेन्टेन्स कुन होला ma'am? What is the next one? WH question हो। डब्लुएच क्वेसन भन्नाले डब्लुएच वर्ड्स कतिवटा छ?
हजुर। क्वेसन।
हजुर, डब्लुएच वर्डबाट भन्ने नौवटा, नौवटा है।
पाँचवटा होला सर।
डब्लुएच वर्ड नौवटा छ।
नौवटा।
हु, के के होला भन्नुहोस्। अब यो अर्को चाहिँ पाँचौँ नम्बरको सिम्पल प्रेजेन्ट टेन्सको डब्लुएच क्वेसन। डब्लुएच वर्डबाट बन्ने क्वेसनलाई डब्लुएच क्वेसन भन्छ। के के होला भन्नुहोस् ल। डब्लुएच वर्ड्स यो सम्झिहालौँ, किनभने यो पटक पटक आइहाल्छ। डब्लुएच वर्ड्स ल हजुरहरूले पनि टिप्न सक्नुहुन्छ। के के होला? नम्बर वान, हु भनेको को, कसले, कसले, कसलाई। नौवटा छ यो।
What माने के?
पहिला व्यक्ति सकौँ। व्यक्तिलाई जनाउने डब्लुएच वर्ड्स के के हो? हु, हुम र हुज, अथवा who, whose, whom. Who, whom, whose भने पनि हुन्छ। हुम भनेको कसलाई। अर्को व्यक्तिलाई जनाउने कुन हो? हुज, डब्लुएचओएसई, हुज भनेको कसको।
Whose. Whose.
त्यहाँ को छ भन्दा के भन्ने म्याम? Who is there. यो पनि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ नि। Who is there, is am आरको पछाडि भर्ब आएन भने। कसले, तपाईँलाई कसले सहयोग गर्छ भन्नुहोस् ल। Who helps you, यहाँ डज लाग्दैन नि। Who helps you, who helps you, तपाईँलाई कसले सहयोग गर्छ भन्दा who does भन्ने होइन।
Who is
जस्तो राम हेल्प्स मी छ, हेर्नुहोस् है, रामले मलाई सहयोग गर्छ भन्दा यो सिम्पल प्रेजेन्ट टेन्स छ। हेर्नुहोस्, राम हेल्प्स मी, रामले मलाई सहयोग गर्छ, subject plus verb one verb five plus object भयो भने अब यो हु वर्ड, हु भन्ने यस्तो वर्ड हो, यहाँ who does Ram help हुँदैन। Who does Ram help पनि हुन्छ, रामले कसलाई सहयोग गर्छ भन्दा, तर रामकै सट्टामा हामीले हु राख्छौँ। Who helps me, मलाई कसले सहयोग गर्छ भन्दा यो रामकै सट्टामा हुको प्रयोग गरिने भएकोले कहिलेकाहीँ यसमा डज लाग्दैन। तर रामले कसलाई सहयोग गर्छ भन्दा चाहिँ डज लाग्छ फेरि है। कसले भन्दा चाहिँ डज लाग्दैन। Who helps you, तपाईँलाई कसले सहयोग गर्छ, तर रामले कसलाई सहयोग गर्छ भन्दा who does Ram help हुन्छ है। Who does Ram help भन्दा यो हु भनेको कसलाई भन्ने हुन्छ। Who does Ram help भनेको रामले कसलाई सहयोग गर्छ। त्यसै who helps Ram भनेको फेरि के अर्थ लाग्छ? रामलाई कसले सहयोग गर्छ। हु भनेको कसले।
कसले।
यसरी हु भन्नाले कसलाई पनि हुँदो रहेछ। कहिलेकाहीँ हुको ठाउँमा हामीले हुम पनि गर्न सक्छौँ। हुको सट्टामा हामीले यो हुको सट्टामा डब्लुएचओएम हुम पनि प्रयोग गर्न सकिन्छ। Whom does Ram help, रामले कसलाई सहयोग गर्छ। त्यसै गरी हामीले who does Ram help पनि भन्न सक्छौँ, रामले कसलाई सहयोग गर्छ भन्दा who does Ram help अथवा हुम डज राम हेल्प। त्यसै गरी रामलाई कसले सहयोग गर्छ भन्दा फेरि के भन्नु पर्यो हामीले? Who helps Ram. यसरी हु भनेको कसले पनि हुन्छ, कसलाई पनि हुन्छ। Who does Ram help, रामले कसलाई सहयोग गर्छ। Who helps Ram, who helps Ram, रामलाई कसले सहयोग गर्छ। Who helps Ram, रामलाई कसले सहयोग गर्छ। यसरी को, कसले, कसलाई भन्दा हुको प्रयोग हुन्छ। हुम भनेको कसलाई भन्ने मात्र हुन्छ, एउटा मात्रै। तपाईँ कसलाई सहयोग गर्नुहुन्छ भन्दा के भन्ने? तपाईँ कसलाई सहयोग गर्नुहुन्छ? Whom do you
Whom do you help you?
Whom do you help? Whom do you help? यसरी whom do you help, WH word plus do does plus subject plus verb one भन्ने हुन्छ। कहिलेकाहीँ अब्जेक्ट आउन पनि सक्छ, नआउन पनि सक्छ। यसरी डब्लुएचओएसई हुज भनेको कसको, जस्तो त्यो घर कसको हो भन्दा हामी के भन्छौँ? Whose
Whose that house?
is that House. यो पनि सिम्पल प्रेजेन्ट टेन्सकै क्वेसन भयो। Whose is that house? Is am आरको पछि भर्ब फोर आएन भने त्यो पनि सिम्पल प्रेजेन्ट नै मानिन्छ। Whose is that house? That house is mine. That is my house भन्ने होइन। आन्सर दिँदाखेरि हामीले द्याट हाउसलाई अगाडि ल्याउनु पर्यो। That house is mine भन्नुपर्छ है।
हजुर।
That house is mine. Whose is that house? That house is mine.
Mine.
अब हुज हाउस is that भनेपछि मात्रै, हुज हाउस is that भनेपछि that is my house अनि मात्र भन्ने हो। हुज हाउस is द्याटको, whose house is that? That is my house.
My
यस अब हामीले हु, हुम र हुज तिनवटा डब्लुएच वर्ड्स रहेछ। योबाट हामीले we can use this words, we can use this words to make questions in English. इङ्ग्लिसमा क्वेसन्स बनाउनुको लागि we use this words. हामीले यी वर्ड्सहरूको प्रयोग गर्छौँ है। हामीले यी वर्ड्सको प्रयोग गर्छौँ के बनाउनुको लागि? To make questions, right? So here we use these words to make questions, WH questions, who, whom, whose. Next, number 4.
What?
What, which, where. Say what, which, where. What means के।
के।
जस्तो तपाईँ के गर्नुहुन्छ भन्नु भन्यो भने हामीले what do you do भन्छौँ हामी। What do you do? WH word plus do does plus subject plus verb one. उसले के खान्छ भन्दा के भन्ने? What does he eat भनिराखेका हुन्छौँ। WH word plus do does plus subject plus verb one. एकदम हामीले ख्याल गर्नुपर्ने यहाँ के हुन्छ? डब्लुएच वर्ड हुन्छ सुरुमा, त्यसपछि के हुँदो रहेछ? Do does अरू plus subject plus verb one. कहिलेकाहीँ अब्जेक्ट हुन पनि सक्छ, नहुन पनि सक्छ। WH word plus do does plus subject plus V1 plus object. कसैले कुनै काम किन गर्छ, के गर्छ, कसरी गर्छ वा हुन्छ भन्नु पर्यो भने यो डब्लुएच क्वेसनको यो स्ट्रक्चर युज हुन्छ इङ्ग्लिसमा। क्वेसन बनाउनु पर्यो। If we have to make question, then we use this structure, WH word. If WH वर्डमा what लाग्यो, do डजमा do लाग्यो, सब्जेक्टमा you, verb वानमा do लाग्यो, अब अब्जेक्ट नआउन सक्छ। What do you do? त्यसरी अब what does he eat? उसले के खान्छ भन्नु पर्यो। डब्लुएच वर्डमा के लाग्यो? What, A डजमा डज लाग्यो, सब्जेक्ट he लाग्यो, भर्ब वानमा it.
What?
What does he eat भयो कि भएन?
भयो।
है नि। नेक्स्ट, अब डब्लुएच क्वेसन बनाउँदा हामीले डब्लुएच वर्डको प्रयोग गर्छौँ। Number 5, which. WHICH, which भनेको कुन।
कुन।
ल ल, व्हिचबाट डब्लुएच वर्डमा कसरी आउँछ? Which book, which book, कुन किताब। यो डब्लुएच वर्ड नै पर्छ, व्हिच र बुक दुइटै है। Which book. अब हामी do डजमा जाने। ल मानौ सब्जेक्टमा एसएचई सी राख्नु छ हामीले। सी भनेको उनी, उनले कुन किताब किन्छिन् भन्नु पर्यो। के भन्ने?
Which Which book does
do भन्ने कि डज? does. अब सब्जेक्टमा she, BUY buy.
she Buy.
WH word plus do does plus subject plus verb one. Object आउनु पनि सक्छ, नआउनु पनि सक्छ। यसरी which बुकबाट सेन्टेन्स बन्यो। Which book does she buy? She buys English book, an English book. ल, what, which र अर्को WHERE, where.
Where.
Where means कहाँ।
कहाँ।
कहाँ। एउटा कुरा हामीले के बुझ्नु पर्यो? हु, हुम र हुजले व्यक्तिलाई जनाउँछ, वाटले चाहिँ वस्तु, गतिविधि यस्तोलाई जनाउँछ, व्हिचले पनि वस्तुलाई अथवा जनावर यस्तोलाई जनाउँछ, वेयरले ठाउँलाई जनाउँछ। ल भन्नुहोस् ल, वेयरले ठाउँलाई, हुले व्यक्तिलाई जनाउँछ, जस्तो who is he, he is Ram. Whom भनेको whom do you help, I help Ram. Whose house is that, that is Ram's house. जब व्यक्तिलाई, कसको, रामको घर, व्यक्ति भयो। वाटले फेरि एक्टिभिटी, थिङ र जस्तो एनिमल भन्ने हुन्छ। त्यसै व्हिचले फेरि वस्तु अथवा जनावरलाई जनाउँछ भने वेयरले ठाउँलाई जनाउँछ, कहाँ। जस्तो तिनीहरू कहाँ जान्छन् भन्नु पर्यो ल, सब्जेक्टमा दे राख्नु पर्यो ल। तिनीहरू भनेपछि के हुन्छ? वेयर do भन्ने कि where does? Where do
Where do They
they go? तिनीहरू कहाँ जान्छन्। यसरी वेयरबाट सेन्टेन्स बनिराखेको हुन्छ। Where do they go? तिनीहरू कहाँ जान्छन्। कतिवटा भयो होला? 1, 2, 3, 4, 5, 6. What, which, where, who, whom, whose, what, which, where. अब के के बाँकी रह्यो?
When.
When, why र how है।
When,
When, why र how. Number 7मा WHEN, when भनेको कहिले, कहिले। जस्तो उनी यहाँ कहिले आउँछिन्? When does
When does come Here?
come here? WH word when, शीसँग does लाग्यो, do does plus subject, verb, other words. When does she come here? पानी कहिले पर्छ? पानी कहिले पर्छ? ल ल, when, when कहिले, WH word. When does it rain? When does it
It rain.
rain? पानी कहिले पर्छ? When does it rain? अरू रामले कहिले, रामले कहिले, रामले कहिले रक्सी पिउँछ? रामले साँझमा रक्सी पिउँछ। राम कहिले अफिस जान्छ? When does Ram go to office? अथवा what time does Ram go to office? कहिलेकाहीँ वेनको सट्टामा what time, कति बजे भन्दा what time हुनसक्छ। जस्तो when do you get up? तपाईँ कहिले उठ्नुहुन्छ हो? When do you get up? तपाईँ कहिले उठ्नुहुन्छ? I get up. यसरी when do you take a bath? तपाईँ कहिले नुहाउनुहुन्छ भन्नुपर्दा यसरी डब्लुएच वर्डमा हामीले when राख्न सक्छौँ। यो सिम्पल प्रेजेन्ट टेन्समा मात्र होइन, सबै टेन्सहरूमा क्वेसन बनाउँदाखेरि यिनै वर्ड युज हुन्छ। त्यस कारण यो हामीले सिम्पल प्रेजेन्ट टेन्समा सुरुमै अब यो लेख्यौँ भने त हजुरहरूलाई प्रेजेन्ट कन्टिन्युस, प्रेजेन्ट पर्फेक्ट पढ्दाखेरि लेख्नु परेन नि त, होइन र? परेन। हामीले अब यो नौवटै वर्ड थाहा पायौँ भने त अब डब्लुएच क्वेसन बनाउँदा टेन्सन भएन नि हामीलाई, होइन? हु भनेको के हो, हुम भनेको के, होइन? कसलाई भन्ने बित्तिकै हुम लगाइहाल्नु पर्यो कि, कसको भन्ने बित्तिकै हुज लगाइहाल्नु पर्यो, के भन्बाट क्वेसन बनाउँदा वाटबाट बनाउनु पर्यो क्वेसन, कुन भन्दा विचबाट बनाउनु पर्यो, कहाँ वेयर, कहिले भनेर क्वेसन बनाउनु पर्यो, ऊ कहिले आउनेछ, कहिले आउँछ, कहिले जाँदैछ, यस्तो क्वेसनहरू। Number next why. Why means किन। ल तपाईँ अङ्ग्रेजी किन सिक्नुहुन्छ भन्नु पर्यो कसैलाई। हो, त्यही आयो WH word plus do does plus subject plus V1 plus object. ल किन भन्दा डब्लुएच वर्ड के लाग्छ? Why. अब do does plus subject, युसँग के लगाउने? डु कि does?
Do.
You. WH word plus do does plus subject, why do you. अब भर्ब वानमा के लगाउने? Learn
Learn
English. Why do you learn English? तपाईँ किन अङ्ग्रेजी सिक्नुहुन्छ है? त्यसै गरी उसले भन्नु पर्यो, युको ठाउँमा अब के लगाउने मानौ? He, C, it र सिङ्गुलर सब्जेक्ट आयो भने फेरि यो डुले काम गर्दैन। हामीले के गर्नु पर्यो? Why does he, या he आउने बित्तिकै यसले डु परिवर्तन भएर डज भयो। Why does he drink alcohol? उसले रक्सी किन पिउँछ?
Why does he drink alcohol? He भन्ने बित्तिकै डज लागिहाल्यो। अब I, we, you, they र प्लुरल सब्जेक्ट भनेपछि डु हुन्छ। जस्तो why do boys
Boys
go there? केटाहरू किन त्यहाँ जान्छन् भन्नु पर्यो। Why do boys go there? केटाहरू किन त्यहाँ जान्छन्? यसरी WH word plus do does plus subject plus V1 plus object. Why do boys go there? Right? ल, अब हामी वाइ पनि भयो। अर्को कुन होला last WH word?
How.
How much. Good. How, how much, how many भन्यो भने कति हुन्छ। हाउ भनेको कति, कस्तो, कसरी, कसरी, यो तिनै प्रकारको क्वेसन बनाउनु पर्यो भने we should use how. जस्तो कतिबाट how many, how much, how far, how deep, कति गहिरो होइन, how deep, how far कति टाढा, how long कति समय। जस्तो तपाईँ कति समय यहाँ बस्नुहुन्छ भन्दा कसरी भन्ने? How long लगाउने है। How long do you
Do you live?
stay here?
Stay here.
WH वर्डमा हाउलाई मात्रै नभन्ने, अब how long नै डब्लुएच वर्ड हुन्छ, किनकि डु भन्दा अगाडि आउने सबै वर्ड how लङलाई नै हामीले डब्लुएच वर्ड मान्नु पर्यो। How much, how long, how long do you, do डजमा do लाग्यो यु भएकोले do you stay here, STAY stay भनेको रहनु, तपाईँ कति लामो समय यहाँ रहनुहुन्छ। How long do you stay here? कहिलेकाहीँ how much, how many हुनसक्छ। जस्तो how many apples भनेपछि यो डब्लुएच वर्ड यहीँसम्मै पर्छ, how many एप्पल्ससम्मै पर्छ। यसलाई नै डब्लुएच वर्ड मान्ने हो हामीले। How many apples WH word हो। डब्लुएच वर्ड भन्नाले कहिलेकाहीँ एउटा मात्रै डब्लुएच वर्ड मात्रै नहुन सक्छ, हाउ मात्रै नहुन सक्छ। डब्लुएच वर्ड भन्नाले how many apples नै डब्लुएच वर्ड हो। अब के आउँछ? डु डजमा एउटा छान्ने हो। How many apples does राख्यौँ भने यहाँ सब्जेक्टमा राम राख्न सकियो। How many apples does Ram BY buy.
Does Ram Buy.
अब यो अब्जेक्ट नआउनु पनि सक्छ। अब हामीले डब्लुएच वर्ड केलाई मान्ने भन्दा डु वा डज भन्दा अगाडिको सबै वर्ड्सलाई हामीले डब्लुएच वर्ड मान्नुपर्छ। यो सबै डब्लुएच वर्ड अन्तर्गत नै पर्यो। How many apples, कति स्याउहरू। अब त्यसपछि डु डजमा जानु पर्यो। How many apples WH वर्डमा पर्यो। How many apples केमा पर्यो? डब्लुएच वर्डमा। हाउमा पनि फेरि हामीलाई लाग्ला सबैमा अगाडि डब्लुएच डब्लुएच छ, यो हुमा डब्लुएच, हुममा डब्लुएच, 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 डब्लुएचबाटै सुरु भएको छ, तर हाउ त खै त डब्लुएच भन्ने क्वेसन आउला। अब यहाँ हाउमा सुरुमा डब्लुएच नभए पनि लास्टमा डब्लु छ, सुरुमा एच छ, यसलाई मान्नु पर्यो। अन्त्यमा डब्लु छ, सुरुमा एच छ, यो पनि त डब्लुएच नै हो त, सुरुमै आउनुपर्छ भन्ने के छ त? त्यस कारणले हाउ पनि डब्लुएच, हाउमा पनि डब्लुएच भएकोले डब्लु र एच, अन्त्यमा डब्लु सुरुमा एच भएकोले यो पनि डब्लुएच वर्डमै पर्छ। अब कहिलेकाहीँ डब्लुएच वर्डमा हाउ मात्र होइन, how many apples, यी तिनटै वर्ड डब्लुएच वर्डमा पर्छ। त्यसपछि डज आयो अनि सब्जेक्टमा राम आयो, buy. How many apples does Ram buy? तपाईँ कति दुध पिउनुहुन्छ, कति चिया पिउनुहुन्छ भन्दा के भन्छौँ हामी? What do how can we ask? How much?
How much?
How much milk do you drink भन्नु पर्यो।
How much milk
How much milk do you drink? त्यस कारणले हामीले सिम्पल प्रेजेन्ट टेन्सको डब्लुएच क्वेसन बनाउनु पर्यो भने डब्लुएच वर्ड मात्रै 9वटा छन्। एक एकवटा क्वेसन बनाउँदा पनि 9वटा क्वेसन बनाउनु पर्छ। एक एकवटा क्वेसन बनाउँदा पनि एटलिस्ट 9वटा हुन्छ। त्यस कारणले अब कति, अझै यहाँ त कति भन्ने भयो भर्खर, अब कस्तो छ त? कस्तो, तपाईँको आमालाई कस्तो छ भन्दा के भन्छौँ हामीले? How is your mother? अब यो अपवाद हो, यहाँ कहिलेकाहीँ do does नआउन पनि सक्छ, is am are पनि आउन सक्छ है। यहाँ how is your mother, तपाईँको आमालाई कस्तो छ भन्दा यो पनि सिम्पल प्रेजेन्ट टेन्स हो।
कहिलेकाहीँ is am are main भर्बको रूपमा आयो भने त्यो पनि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। कहिलेकाहीँ ह्याज have main भर्बको रूपमा आयो भने Ram has a book, I have a new bag भन्दा त्यो पनि सिम्पल प्रेजेन्ट टेन्सकै वाक्य हुन्छ। Subject plus has have plus other words, subject plus is am are plus other words आयो भने यो पनि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। जस्तो how is your mother, तपाईँको आमालाई कस्तो छ भन्दा my mother is fine, मेरो आमा सन्चै हुनुहुन्छ भन्दा यो पनि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। कस्तो र अर्को कसरी त बनाउनुहोस् ल प्लिज। कसरी भन्दा डब्लुएच वर्डमा how नै लाग्छ। र ऊ कसरी बोल्छ, ऊ कसरी हाँस्छ, ऊ कसरी जान्छ भन्नुपर्दा हामीले यसरी हाउको प्रयोग गर्छौँ। How does he speak, ऊ कसरी बोल्छ है, उसले कसरी गीत गाउँछ, उसले गीतहरू कसरी गाउँछ भन्दा के भन्ने, how does he sing song, उसले कसरी गीतहरू गाउँछ, how does he sing song. How भनेको कति पनि हुँदो रहेछ। How are you, how is your mother, how is the day today, how was your day yesterday, तपाईँको हिजोको दिन कस्तो थियो, how is this book, यो किताब कस्तो छ, how is this room, how is this house है, how is your mother, how is your brother, how is your teacher, तपाईँको शिक्षक कस्तो हुनुहुन्छ, तपाईँको आमा कस्तो हुनुहुन्छ, how is the weather, मौसम कस्तो छ है, how is the food, खाना कस्तो छ, how is this flower, यो फुल कस्तो छ, how is this garden, यो बगैँचा कस्तो छ, how is my house, मेरो घर कस्तो छ, how is my friend, मेरो साथी कस्तो छ, how is your friend, how is your husband, how is your wife, how is your son, how is your daughter, so many questions. कस्तो। त्यसरी हाउ भनेको कसरी, how does he speak, ऊ कसरी बोल्छ, how does he sing songs, उसले गीतहरू कसरी गाउँछ, how does he ride his bike, उसले बाइक कसरी चलाउँछ, how does he drive his car, उसले कार कसरी चलाउँछ। सो मेनी क्वेसन्स भइरहेको हुन्छ। यसरी हाउ भनेको कति, कस्तो, कसरी, यो डब्लुएच वर्ड्सहरू युज हुन्छ। ल, कतिवटा रहेछ डब्लुएच वर्ड्स?
नौवटा।
9 डब्लुएच वर्ड्स। अघि कति 5 भन्दै हुनुहुन्थ्यो कि म्यामले? 5 छैन, 9वटा छ, 9वटा है। There are 9 WH words. Okay, अब हामी सिम्पली डब्लुएच वर्ड्सबाट ल एक दुईवटा बनाऊँ म्याम, त्यसपछि हामी अब यसमा सिम्पल प्रेजेन्ट टेन्समा कस्ता कस्ता टाइम एडभर्ब्स आउँछन् त्यो पनि हामीले सम्झिनुपर्छ। यसले के के जनाउँछ त्यो पनि हामीले सम्झिनुपर्छ। ल, सिम्पल प्रेजेन्ट टेन्स भनेको सामान्य वर्तमान काल। यस अन्तर्गत डब्लुएच क्वेसन भनेको WH word plus do does plus subject plus V1 plus object. कसैले कुनै काम किन गर्छ, कि कहिले हुन्छ, कसरी हुन्छ, हामीले 9वटै वर्ड अघि लेख्यौँ। अब यहाँ सुरुमा के आउँदो रहेछ, WH word plus do does plus subject plus V1। सुरुमा डब्लुएच वर्ड आउँदो रहेछ हो, त्यसपछि के आउँदो रहेछ, do does आउँदो रहेछ, त्यसपछि सब्जेक्ट आउँदो रहेछ, त्यसपछि V1, त्यसपछि अब्जेक्ट। ठिक छ। यसलाई हामीले के भन्दो रहेछौँ, सुरुमा पहिलो स्टेप डब्लुएच वर्ड कतिवटा छ, यो 9वटा छ। अब यहाँ डु र डजमा एउटा आउँछ, यहाँ सब्जेक्ट आउँछ, यहाँ V1 आउँछ, यहाँ अब्जेक्ट आउँछ र यो वाक्य पुरा हुन्छ। अब डजको प्रयोग कुनसँग गर्ने म्याम?
डजको प्रयोग he, she, it,
र सिङ्गुलर सब्जेक्ट।
सब्जेक्ट।
र डुको प्रयोग कुनसँग गर्ने होला?
I, we, you, they, plural subject.
You, they र प्लुरल सब्जेक्ट। यहाँ हामीले सम्झिनु पर्ने मेन कुरा यही हो, डु र डजमा हामी झुकिन्छौँ नि, यहाँनिर ख्याल गर्नुपर्ने कुरा यो। अब सूत्र त हामीलाई थाहा भइहाल्छ, WH word plus do does 5वटा सूत्र त हो नि होइन, 5 5वटा सूत्र हुन्छ, यो गाह्रो हुँदैन। WH word plus do does plus subject plus V1 plus object है, यो डब्लुएच। अब डब्लुएच क्वेसन, सिम्पल प्रेजेन्ट टेन्सको डब्लुएच क्वेसन यो सूत्रबाट बन्छ। जस्तो तपाईँको जस्तो उसले भन्नु पर्यो, उसले कति दुध पिउँछ, कति दुधलाई के भन्ने?
How much?
How much?
Much
How
How much
milk. यो सबै डब्लुएच वर्डमै पर्यो।
Milk.
कति दुध भन्दा how much milk.
Much milk.
अरू?
Does.
उसले भनेपछि त he भयो नि, होइन?
हजुर।
He कुनसँग लाग्छ? He भनेपछि हिसँग डज लाग्छ, हो?
Does, हजुर।
डज। सब्जेक्टमा he.
Does he
Does he Drink.
drink?
अब अब्जेक्ट छैन, भर्ब वानमै गएर पनि टुङ्गिन सक्छ। अब्जेक्ट चाहिँ अब आन्सरमा हुन्छ। He drinks two glasses of milk. उसले दुई गिलास दुध पिउँछ। He drinks a glass of milk, यस्तो हुन सक्छ, राइट? उसले कति दुध पिउँछ? ल म्याम, एउटा किनबाट एउटा प्रश्न बनाउनुहोस् ल। ल ल, उसले अङ्ग्रेजी, ल ल, भन्नुहोस् म्याम।
किन सिक्छ?
अँ, ठिक छ ल।
किन सिक्छ?
गुड। उसले अङ्ग्रेजी
अङ्ग्रेजी
किन
किन सिक्छ?
किन सिक्छ? अब यहाँ सिक्नु क्रियालाई इङ्ग्लिसमा के भन्छ, त्यो थाहा पाउनु पर्यो। सिक्नु क्रियालाई लर्न भन्छ है। एलइआरएन, लर्नबाट वाक्य बन्छ यहाँ।
हजुर।
ल, पहिला किन चाहियो है। डब्लुएच वर्ड भनेको किन, किन भनेको डब्लुएच वर्ड हो। किनलाई इङ्ग्लिसमा के भन्ने?
Why.
Why भन्ने, राइट? किनलाई इङ्ग्लिसमा why, WH word. अब why पछि सब्जेक्ट के हो? उसले। उसले भनेपछि Do लाग्छ कि does?
उसले, he. Does he learn
does he
Learn English?
अब भर्ब वान, अब भर्ब वान चाहियो, लर्न। अब के चाहियो?
English.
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 ऊ किन बजार जान्छ? त्यही हो प्रक्रिया। Why Does he
हजुर। Does he
go to market?
Go
है, why does he go to market?
Market.
उसले किन तपाईँलाई सहयोग गर्छ भन्नुहोस् ल।
उसले किन तपाईँलाई सहयोग गर्छ? Why
Why does
does
he help you?
Help.
है, उसले तपाईँलाई किन सहयोग गर्छ भन्दा, उसले तपाईँलाई किन सहयोग गर्छ, यसमा धेरै चेन्ज हुँदैन। जस्तो उसले तपाईँलाई किन सहयोग गर्छ, कुनै काम किन, कसरी हुन्छ वा कसैले गर्छ भन्दा, अब सहयोग गर्छ भन्ने बित्तिकै यो सहयोग गर्नु क्रियालाई इङ्ग्लिसमा के भन्छ? हेल्प होइन र? HELP, help, isn't it help?
हजुर।
We should use help here. अब उसले तपाईँलाई किन भन्दाखेरि यो किन वर्डलाई फेरि पनि why भन्यो, why है। अब हामीले do डजमा डज, उसले भन्दा he नै भयो। अब लर्नको ठाउँमा के भयो? हेल्प।
Help.
इङ्ग्लिसको ठाउँमा के आयो?
You.
You. Why does he help you?
Help you.
Why does he help you? उसले तपाईँलाई किन सहयोग गर्छ?
गर्छ।
तपाईँका साथीहरू, तपाईँको भाइ कसरी स्कुल जान्छ? तपाईँको भाइ कसरी स्कुल जान्छ? ल भन्नुहोस् ल।
कसरी।
तपाईँको भाइ कसरी स्कुल जान्छ? भन्नुहोस् ल। कसरी भने के हो? कति, कस्तो, कसरी। अघि 9 नम्बरमा पढेको how.
How.
कसरी भन्ने बित्तिकै how, कहिले भन्ने बित्तिकै when लगाइहाल्नुपर्छ। कहिले, किन भन्दा when, कहाँ भन्दा वेयर, WHERE where है, कुन भन्दाखेरि WHICH which, के भन्दाखेरि WHAT what, को, कसले, कसलाई भन्दा WHO who.
कसको भन्दा WHOSE whose, कसलाई भन्दा WHOM हुम, के भन्दा WHAT what, कुन भन्दा WHICH which, कहाँ भन्दा WHERE where, कहिले भन्दा WHEN when, किन भन्दा WHY why, कति कस्तो कसरी भन्दा HOW how. त्यो कुरा
How does, हजुर।
How तपाईँको भाइ भनेपछि डज लाग्छ कि do?
How does Do.
Do होइन, डज।
Does.
युसँग do हो। How does your
Your brother
brother, how does your brother
brother go to school?
Go School.
School.
How does your brother go to school? तपाईँको भाइ कसरी स्कुल जान्छ? सकिन्छ होला अब यसरी बनाउन सेन्टेन्सेस?
अलिअलि सर।
ल ठिक
कति बेला कति बेला कन्फ्युज हुन्छ सर।
प्र्याक्टिस गरेपछि सकिन्छ। ल Kumari ma'am, thank you so much. ल Anju ma'am.
Thank you Sir.
Anju. Anju. ल ठिक छ। अब यसरी हामीले पाँचवटा अहिलेसम्म हामीले के के रहेछ ल, subject plus V1 V5 plus object practice गऱ्यौँ हामीले। अर्को subject plus don't doesn't plus V1 plus object, अरू do does plus subject plus V1 plus object, अरू don't doesn't plus subject plus V1 plus object, त्यसै गरी अर्को WH word plus do does plus subject plus V1 plus object. ल अब हामीले सिम्पल प्रेजेन्ट टेन्स खासमा योसँग आउने टाइम एडभर्ब्सहरू कस्तो कस्तो टाइम एडभर्ब्सहरू यसमा युज हुन्छ होला, टाइम एडभर्ब्स। ल प्लिज अब यसलाई हामी लेख्न सक्छौँ कस्तो कस्तो टाइम एडभर्ब्सहरू सिम्पल प्रेजेन्ट टेन्समा युज हुन्छ होला। ल प्लिज। ओके, सिम्पल प्रेजेन्टमा आउन सक्ने टाइम एडभर्ब्सहरू के हो? जस्तो हामीले always आउँछ, गुड।
Always, never,
अरू के के आउँछ होला?
Seldom, often.
Okay, जस्तो हामीले अलवेज, युजल्ली, जनरल्ली, फ्रिक्वेन्टली है यस्तो वर्डहरू,
Rarely,
rarely,
occasionally, generally,
generally, good. अरू
Sometimes,
once, once a week, यस्तो वर्डहरू आउन सक्छ है त। ल हामी ती अब टाइम एडभर्बहरूलाई हामीले केही टाइम एडभर्ब्सहरू जो हामीले ख्याल गर्नुपर्ने हुन्छ। ल ओके, जस्तो हामीले यसले सामान्यतया हेबिचुअल एक्सनहरू जनाउँछ। जस्तो अलवेज आयो भने यो सेन्टेन्स, अलवेज भनेको सधैँ। अर्को युएस युएएलएलवाई युजल्ली भनेको प्राय है।
प्राय।
अब यसलाई अफन पनि भन्छ, ओएफटिएन, अफन भनेको एकदम बढी जसो अथवा प्राय जसो। अफन, युजल्ली, अलवेज सधैँ, युजल्ली प्राय जसो, अफन। अरू के हुन्छ होला? डिआइएलवाई डेली भनेको सधैँ, सधैँ। Generally GNE RAR general GNERALLY generally means सामान्यतया। रेयरली भन्छ नि, आरएआरइएलवाई रेयरली भनेको बिरलै, रेयरली। त्यसपछि अरू always, usually, often, daily, generally, rarely, sometimes. Sometimes भनेको कहिलेकाहीँ,
Occasionally,
कहिलेकाहीँ सेल्डम, नेभर, सेल्डम।
सेल्डम, नेभर। त्यस्तै नेगेटिभ, कदापि नहुनु, कदापि नहुनु अथवा सेल्डम भनेको पनि नहुनु, नेगेटिभ नै हुन्छ यो। जस्तो barking dog seldom bite, he seldom comes here, यस्तो वर्डहरू आयो भने always, usually, often, daily, generally, rarely, sometimes, seldom, never र कहिलेकाहीँ के हुनसक्छ, वान्स, वान्स, वान्स अ आएर विक, वान्स अ डे हुनसक्छ, once a day, once a week, once a month, once a month, once a year यस्तो आउन सक्छ। त्यसै गरी अकेजनल्ली, OCCASIONALLY, occasionally भनेको अवसरमा, विशेष अवसरमा। यस्तो खालको वर्ड्स, यस्तो टाइम एडभर्ब छ भने त्यो सिम्पल प्रेजेन्ट टेन्स हुन्छ है। Always, usually, often, daily, generally सामान्यतया, रेयरली बिरलै, समटाइम्स कहिलेकाहीँ, सेल्डम नहुनु, नेभर कदापि नहुनु, once a day, week, month, year, occasionally अवसरमा, OCCASIONALLY, occasionally आयो भने यो बेलामा हामी चाहिँ सिम्पल प्रेजेन्ट टेन्स युज गर्छौँ। मोटामोटी यो छ। अर्को सिम्पल प्रेजेन्ट टेन्समा हुने सम्भावित स्ट्रक्चर्स भनेको subject plus verb one, verb five plus object पनि हुन्छ सिम्पल प्रेजेन्ट टेन्समा। यो मात्रै हुँदैन। जस्तो सिम्पल प्रेजेन्ट टेन्सको अफर्मेटिभमा हामी जुन अफर्मेटिभ भन्छौँ, यसमा subject plus V1 V5 plus object, यसले कुनै काम हुन्छ भन्ने जनाउँछ। अर्को structure subject plus has have plus noun or noun phrase भयो भने यसको अर्थ सँग छ भन्यो भने पनि यो सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। यसलाई पनि हामीले ख्याल गर्नु पर्यो, सँग छ है। अनि अर्को subject plus has to, have to plus verb one plus object, कसैले कुनै काम गर्नुपर्छ भन्यो भने यो पनि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। Subject plus has to, have to plus verb one plus object गर्नुपर्छ भन्दा। त्यसै गरी subject plus is am are, is am are plus other words छ भने यो पनि सिम्पल प्रेजेन्ट छ, हो, छन्, हुन्, छु, हुँ भन्ने अर्थ लाग्छ। यदि इजेमआरको पछाडि अर्को भर्ब छैन भने यो पनि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। त्यसै गरी subject plus is am are plus to plus verb one plus other words अथवा अब्जेक्ट, अब्जेक्ट गर्नु छ भन्ने हुन्छ। यो पनि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। यसलाई अलिक विस्तृत रूपमा बुझ्नु पर्यो भने, सिम्पल प्रेजेन्ट टेन्सलाई अलिकति डिटेलमा हामी जानु पर्यो भने सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चरहरू यो हुन्छ। त्यसै गरी subject plus is am are plus is am are plus about to, about to plus verb one plus object गर्न लागेको छ, कसैले कुनै काम गर्न लागेको छ भन्दा पनि यो यति छवटा स्ट्रक्चर सिम्पल प्रेजेन्ट टेन्सको छ है। त्यस कारण हामीले सिम्पल प्रेजेन्ट टेन्स भन्ने बित्तिकै subject plus V1 V5 plus object मात्रै बुझ्नु हुँदैन। यसका अन्य थप सहायक के भन्ने यसलाई स्ट्रक्चर्स पनि छ है। योबाट पनि हजुरहरूले सेन्टेन्स बनाउने प्रयास गर्नुहोला। यो हामीले पहिला पनि प्र्याक्टिस गरिसकेको छौँ, ह्याज ह्याभको प्रयोगमा आइसकेको छ। ह्याज टु have टूको प्रयोग पनि हामीले पढिसकेको भएर यहाँ नराखेको मात्रै हो। Subject plus is am are plus other words पनि हामीले इजेमआर वाज वेयरमा पढिसकेका छौँ। इजेमआर प्लस अदर वर्ड्स आइसकेको छ। Other words subject plus is am are plus to plus verb one plus object हामीले इजेमआर पढ्दाखेरि नै पढिसकेको हो यो। Subject plus is am are plus about to plus verb one पनि यो पनि हामीले पढिसकेका छौँ। र यी structures also, these structures are also in simple present tense, so we should be clear on it. Not only subject plus V1 V5 plus object. हाम्रो कन्सेप्ट के छ? Only using V1 V5 in simple present tense. यद्यपि यिनीहरूको सम्बन्ध पनि V1 V5 नै होला, ह्याज भर्ब फाइभ होला, have verb वान होला, आफ्नो ठाउँमा छ। तर पनि हामीले कहिलेकाहीँ राम is a student भन्यो भने कुन टेन्स हो भन्यो भने कहिलेकाहीँ ए यो त हामीले टेन्समा पढेनौँ, कतै प्रेजेन्ट कन्टिन्युस हो कि यस्तो हुनसक्छ हामीलाई। Ram is a student, subject plus is am are plus other words आउने बित्तिकै यो पनि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ भन्नु पर्यो हामी। Ram has a book कुन टेन्स भन्ने बित्तिकै हामी यसो कन्फ्युजनमा पर्छौँ। राम हेज अ बुक भनेपछि त हेज have त प्रेजेन्ट पर्फेक्ट टेन्समा हो, अरूमा त आउँदैन होला जस्तो लाग्छ हामीलाई। सो यस्तो अवस्थामा यदि subject plus has have plus noun or noun phrase छ भने यो ह्याज भर्ब 5 हुन्छ, यो have verb 1 हुन्छ। त्यस्तै अर्को के हुनसक्छ, कहिलेकाहीँ I do my work, he does his work भन्ने हुन्छ। यस्तो अवस्थामा subject plus do does plus other words छ भने यो पनि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। कसैले कुनै काम गर्छ भन्नु पर्यो भने कहिलेकाहीँ I do my homework, I don't do my homework हुन्छ। He does his homework, he doesn't do his homework, do does पनि आउन सक्छ। यो सातवटा चाहिँ सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चर हो। यसलाई पनि हामीले ख्याल गर्नुपर्छ है त। अब हामी होमवर्कमा थोरै छलफल गरौँ न ल। यसमा एनी क्वेसन्स के छ, हजुरहरूको के धारणा राय छ भने हजुर राख्न सक्नुहुन्छ। ओके, ल हाम्रो होमवर्क सानो डायलगसँग सम्बन्धित थियो, हजुरहरूले गर्नुभएको छ। यो होमवर्क अलि लामो भएर पनि हजुरहरूलाई अलि यो लागेको होला, तर यद्यपि यो कन्भर्सेसनको लागि फेरि एकदम राम्रो छ। कन्भर्सेसन गर्न चाहनेहरूको लागि चाहिँ यस्तो यस्तो डायलगहरू प्र्याक्टिस गर्नै पर्छ हामीले। हजुरहरूले प्र्याक्टिस गर्नुभएको ठिकै छ। ल मैले शारदा म्यामको सर र कपी गरेँ र यसलाई हामी सरस्वती चेक गरौँ है त। ल प्लिज ल राइट the replies. हामीले रिप्लाई जवाफहरू लेख्नुहोस् भन्दैछ। ल good evening sir, good evening sir ma'am भन्दा यसको रिप्लाई के हुनसक्छ? गुड इभिनिङ सर, ठिक छ नि हो? बिचमा एस क्यापिटल हुँदैन, स्मल, अरू ठिक छ। What time did you wake up today? हजुरहरूले एकजनाले सोध्न सक्नुहुन्छ। ल Asmita ma'am and any two of you please you can unmute, छिटो हुन्छ अहिले।
Yes, sir.
Asmita, Akriti Kharel, Akriti you can unmute.
Yes, sir.
ल प्लिज, ल हजुरले सोध्नुहोस् अस्मिता म्याम, हजुरले आकृतिलाई
Good evening.
Good evening, ma'am.
Good evening ma'am, ठिक छ।
What time did you wake up today?
आज कति बजी?
I wake up today 6 a.m. in the morning.
मिल्यो त? I wake up at, sorry, के भनेको मिल्यो कि मिलेन? I wake up today
6 o'clock
in the morning, मिल्यो कि मिलेन? एम भनेपछि इन the morning भन्नै परेन। I wake up भनेकै मिलेन, वोक अप हुनु पर्यो होइन र?
Yes, sir.
I woke up at यहाँ आउँदै आएन प्रिपोजिसन, प्रिपोजिसन पढेको त कामै लागेन यहाँ। I woke up at 6 AM today भन्ने होला, ठिक छ?
Yes, sir.
त्यो भन्नु पर्यो है। हामीले कहिले काहीँ सानोतिनो कुराले पनि मिस्टेक देखिन्छ। ल next question.
Did you have breakfast?
Yes, I did.
यो ठिक छ। Next.
Are you going to work today?
Yes, I'm going to work today.
How do you go to work?
I go to work on foot.
Are you having lunch with anyone?
I having lunch with my friends.
मिल्यो त? सच्याउनुहोस् ल, सच्याउनुहोस् यसलाई। तेस्रो क्वेसन हो यो।
यस भन्नु पर्यो।
Yes, I having lunch with my friends.
कहाँ ह्याभिङ लन्च मिल्यो? खै त I am भन्नु परेन?
I am having.
Next अरू।
What will you have for lunch?
I will have rice and chicken curry vegetable.
Vegetable भन्नु कहाँ मिल्छ? काँचो तरकारी खान्छ कसैले?
No, sir.
Vegetable भन्नु काँचो तरकारी होला नि, पकाएपछि त करी भइहाल्छ। I will have rice and chicken curry for lunch. For LUNCH lunch.
Lunch.
Do you have any plans after work?
No, I don't have any plans.
No, I don't have any plans. यहाँ के छ कमजोरी ल भन्नुहोस्? कमा छ, कमा दिनुपर्छ यहाँ है।
Yes.
कमा भन्नुपर्छ यहाँनिर, अरू ठिक छ ल।
What time do you usually have dinner?
I usually have my dinner in 7 p.m.
कहाँनिर छ your dinner छ यहाँ?
I usually have
What time do you usually have your dinner छ कि छैन? छैन नि हो। त्यसैले माई आवश्यक पर्ला कि नपर्ला? नपर्ला।
पर्दैन। I usually have dinner.
अनि इन 7 PM कहिलेदेखि भयो? 7 ओ क्लकको अगाडि इन हुन्छ र?
At हुन्छ।
At.
टाइमको अगाडि इन हुन्छ? हुँदैन नि यहाँनिर।
At हुन्छ।
हुँदैन, एट हुन्छ। यसलाई पनि हामीले सुधार्नु पर्यो। इन कहिले पनि लगाउनु हुन्न। एट 7 PM। ल अरू।
What's for dinner tonight?
There are will be bread salad.
There are होइन, there will be भन्न सकियो भने there will be bread and
Salad.
Salad. ठिक छ, अरू।
Do you need to buy grocery?
Yes, I need to buy grocery.
ठिक छ, yes, I need to buy groceries. Next.
Are you watching anything interesting on TV? The TV?
Yes.
On
Yes, comma, I was watching some comedy interesting on the TV.
Yes, I am watching
Some comedy interesting something.
something Yes, I am watching. ठिक छ, I am watching a comedy show.
Something.
Yes, I am watching a comedy
So
comedy show भन्न सक्छौँ हामीले, कमेडी सो।
On the TV.
अब यहाँ interesting लेख्नै परेन।
On the TV.
On the TV. Yes, I am watching a comedy movie on the TV भन्दै भइहाल्यो। Comedy MOVIE movie on the TV.
Movies.
Next.
Do you prefer coffee or tea in the morning?
I prefer coffee in the morning.
Next.
Are you reading any books? Good books?
Yes.
मिलाएर भन्नुहोस् है। यस भन्नु पर्यो यहाँनिर। I reading कहिले पनि आउँदैन।
Yes.
I am reading.
Yes, I read. I am reading.
Yes, I am reading a novel. NOVEL हुन्छ, NOVEL novel. ठिक छ।
Novel.
What do you do to relax?
I watch the YouTube videos to relax.
I watch YouTube videos भन्नु होइन, I watch YouTube videos to relax. ठिक छ।
Relax.
Are you traveling anywhere soon?
No, I haven't traveling anywhere soon.
कहाँबाट आयो हेभन्ट? कहाँ छ हेभन्ट? कहाँबाट आयो हेभन्ट? कहाँ प्रयोग गर्नुपर्छ हेभको प्रयोग थाहा भएन हामीलाई है। हो, I haven't travelling हुँदैन कहिले पनि। I am not travelling होइन र? कहाँ I haven't त्यस्तो हुँदैन। ठिक छ ल, अरू।
What do you usually do on the weekdays?
Weekend.
Weekend?
I usually go to park with my on my
Go to park my friend on the weekend.
on my
माथि के छ? अन the weekend छ कि on my weekends?
On the.
On the.
The weekends. अरू ल।
Do you have any habit?
Yes, I have many hobbies.
ठिक छ।
What's your favorite type of music?
My favorite type of music is Nepali folk.
नेपाली म्युजिक भन्नु न, सकिहाल्यो हजुर।
Yes, sir.
Did you this morning?
My favorite Is Nepali music. Favorite type of भन्नु। अरू? Did you exercise this morning? Yes, I did.
Yes, I did.
अरू?
What's the weather like today?
The weather is like hot today.
Like भन्नु पर्दैन, लाइक भन्ने होइन। The weather is hot today भन्ने। ल, अरूलाई नि ल, भागिसक्नुभयो यहाँ धेरैजना। ल, thank you है त, thank you so much.
Thank you, sir. Thank you.
हामी 22 जना थियौँ, अहिले 15 जना, यहीँ पनि घटेर अब 10 जना छ। ल, any two of you, ल आउनुहोस्। ल, हामी जो जति बसेका छौँ हजुरहरूलाई धन्यवाद। अब भाग्नेहरू कहाँसम्म पुग्नुहुन्छ, भागिरहनुहुन्छ उहाँहरू, हामी नभागौँ है। एकछिन बस्दा के होला, के बित्थ्यो होला? ठुलै ठुलै घाटा, ठुलै क्षति भयो जस्तो गर्नुहुन्छ। ल सर्ट सर्ट। ल धीरज सर, हजुरलाई अनम्युट। धीरज लामा हजुर।
म खाना खाँदैछु सर।
ओके, ल तपाईँलाई अब हतार पनि होला। यहाँ कतिपय यो भाग्ने हाम्रो साथीहरूको सिट सिट।
Sorry sir.
ल, म जान्छु भनेर गएपछि के जान्थ्यो होला र? ठुलै क्षति विनाश त केही हुन्थेन होला। ओके, ल एनी टु अफ you, ल दुईजना आउनुहोस्, को खाली हुनुहुन्छ भने। ल, Bimala is ready.
Okay sir, मैले होमवर्क त गरेको छु, तैपनि म प्र्याक्टिस चाहिँ गर्छु है।
स्पिकिङको लागि प्र्याक्टिस गर्नुहोस्। ल, अरू आउनुहोस्। ल, आँचला श्रेष्ठ, हजुरहरू एकजना आउनुहोस्। ल, क्वेसन रिड गर्नुभए पनि धेरै हुन्छ। आयुष्मा, ल आउनुहोस् आयुष्मा। ल।
Yes, sir, I'm coming.
Good, ल ल, अहिले त आउनु भएन। कसले सोध्नुहुन्छ? ल, विमला।
Bimala ma'am is asking.
हजुर।
म म सोधु त म्याम?
ल सोध्नु। हस्।
Okay, sir. Okay, ma'am.
Are you
आउँदो रात, are you going out night?
No, I'm not going out, ma'am.
No, I am not भन्नुपर्छ है। No, I am not going.
Not going out tonight.
अरू?
What, and ma'am, what movie are you going to see today? See?
Yes, I am going to watch a TV भने पनि हुन्छ। यस, यहाँनिर हामीले के भनौँ भने yes, I am going to see a movie.
Yes.
Yes, I am going
I am going
Going out.
Going out.
Yes, I am going out to see a
Going out to see a
MOVIE movie भनौँ न यहाँ है, अलि मिल्छ त्यसपछि। Yes, I am going out to see a movie. I am going to the cinema भने पनि हुन्छ। I am going to the CINEMA cinema to see a movie भने पनि हुन्छ। ल, next.
Ma'am, you ask me, do you cook often, ma'am?
What often? What movie? What movie are you going to see?
To see.
I am going भन्ने है त। I am going.
I'm going to see Hindi movie.
आमा मुभी, हिन्दी मुभी, ठिक छ। ल, next.
Do you cook often, ma'am?
Yes, I do.
Next.
What is your favorite dish to prepare, ma'am? Prepare?
I prepare my favorite rice and curry.
यहाँ मिलेन, I prepare my भएन, यहाँ योर भनेको छ। My favourite dish भन्नु पर्यो हामीले यहाँनिर। My favorite dish, my favorite dish to prepare, to PRE PRE prepare is
My favorite Prepare is Little rice.
के होला भन्नुहोस्? ठिक छ, rice, curry and
And bread.
Rice, lentil and curry भनिदिनु न, दाल भात तरकारी।
Yes, sir.
Lentil and you're Curry.
And curry.
यहाँ चाहिँ सोध्ने मात्रै पालो पिलो गर्ने सर? म्याम पनि सोध्ने कि म सोध्नु मात्रै?
ठिक छ, ठिक छ, सोध्नुहोस्, हजुरले मात्रै सोध्नुभयो हुन्छ।
Okay. How do you like your coffee, ma'am?
I like Americano coffee. ठिक छ ल।
How do you like your
ल, अब विमला म्यामले सोध्नुहोस् ल, विमला खड्का ल।
Okay, ma'am.
Bimala, हजुर सोध्नुहोस्।
How do you like how do you coffee, ma'am?
I like latte coffee, ma'am.
Next.
Okay. What did you do last weekend, ma'am?
I did work last weekend.
I worked at home.
What is it? At home.
Next.
Do you have any plan for next के हो sir?
Your next vacation.
Next vacation?
Vacation?
No, I don't have any plan for next vacation, ma'am.
Oh, don't have any vacation.
Any plan for next vacation?
How often do you check your email?
तपाईँ इमेल
I म त usually चाहिँ I check my email twice a week, ma'am.
Twice a week भन्दा।
Okay. Do
TWI भन्दा।
you prepare visiting hours?
Ma'am, I prefer calling.
I prefer calling. ठिक छ। अरू?
What is your favorite social media platform, ma'am?
Platform. My favorite social media platform is TikTok.
TikTok.
Oh. Do you like to travel?
Yeah. Yes, ma'am, I like to travel.
What is यो कहाँ हो यो? What is
What's the most place
what was the most interesting place you have visited?
You visited?
The most interesting place I have visited in Pokhara, ma'am.
Oh, do you have lots of work to do This week?
This week?
Yes, I do, ma'am.
Okay. How do you usually spend your evening, ma'am? No, evenings.
I usually spend my evenings by doing online class after I talk with my friend. That's all, ma'am.
What kind of books do you like to read, ma'am?
I like to read motivational books, ma'am.
Okay. Are you meeting any from lunch tomorrow?
No, I'm not meeting anyone for lunch tomorrow, ma'am.
Okay. Did you make any way New Year's is recent recent year?
Resolutions. Resolutions.
Resolutions. No, I'm not make any New Year's resolutions, ma'am.
No, I didn't make. Yeah. No, I No, I
Yeah, I didn't. Didn't make any New Year's
didn't make
resolutions.
Any New Year's resolutions.
Resolutions.
What do you usually have from breakfast, ma'am?
I usually have bread, eggs, and milk for breakfast, ma'am.
Okay. How do you celebrate your birthday, ma'am?
How do you
Birthday. I celebrate my birthday by inviting my friends and relatives by cutting cake and any sorry, dancing, singing, extra, ma'am.
Having enjoy?
Okay. Do you have any siblings?
Yes, I have two brothers and one sister, ma'am.
Okay.
Also,
Have you ever lived in another Foreign?
ever. Have you ever lived? Have you ever lived? Oh,
Yes, I have lived in Cyprus, ma'am.
Have you
Have you ever lived in another country? Oh, yes, I have lived in Cyprus.
Cyprus, ma'am.
What is the last thing you do before you go to bed?
I use social media before go to the bed, ma'am. I go to bed.
I go to bed.
Bed.
ठिक छ, ल, यो कन्भर्सेसनको लागि हामीले यस्तो क्वेसनहरू सोध्न सक्छौँ, जुनसुकै बेला हामी प्र्याक्टिस गर्न सक्छौँ। हजुरहरूले यस्तो यस्तो क्वेसनहरूलाई नोटमा सारिहाल्नु होला, नोटमा सारेर अध्ययन गर्नु होला। अब जे कुरालाई हामी व्यवस्था गर्छौँ त्यही कुरा कहिलेकाहीँ महत्त्वपूर्ण हुनसक्छ। अब यस्तो यस्तो कन्भर्सेसनहरू हामीले प्र्याक्टिसको लागि एकदमै राम्रो हुन्छ। ल, thank you, have a nice time. भोलि
Okay, sir. Good night, sir. Good morning, ma'am.
Good night, sir.
Good night.
Okay, thank you, sir. Good night.
Workshop.